दर्शकवृन्द, अहिले हामी ओखलढुङ्गाको शनिबारे हाटमा छौँ। शनिबारे हाट र बुधबारे हाट दुईवटा हाट लाग्छ यो ओखलढुङ्गा सदरमुकाममा। यसैको दृश्य हामी तपाईँहरू माझ यति बेला जोडिरहेका छौँ। कृषि उपजदेखि लिएर यहाँ कपडाको सेक्सनमा हामी छौँ। यतापट्टि माथिल्लो रोमा कपडाको सेक्सन रहेको छ भने तल्लो रोमा चाहिँ कृषि हाट रहेको छ। कृषि हाटतिर तपाईँहरूलाई लान चाहन्छु। यतापट्टि बाँसका सामग्रीहरू यहाँ हामी देखिरहेका छौँ। नाङ्लो, डोको, थुन्चेहरू पनि अहिले अब लोप हुँदैछ। त्यहाँनिर पर थुन्चे मैले देखिरहेको छु। अनि डालोहरू पनि हामीले देख्न सक्छौँ यहाँनिर। यहाँ तरकारीहरू यहाँ ल्याइएको अवस्था छ। हामी यसको भाउ पनि बुझ्नेछौँ आज कति कति मूल्य पर्छ। आज निकै भिड छ यो बजारमा, यहाँ हेर्न सक्नुहुनेछ निकै भिड छ, आज भिड लागेको छ। कति कति मूल्य पर्छ यहाँका सामानहरू, कृषि सामग्रीहरू ती मूल्य बुझ्नेछौँ। घरेलु हस्तकलाका सामानहरू कति मूल्य पर्छ त्यसको पनि मूल्य बुझ्नेछौँ। सागहरू यहाँ हामी देख्न सक्छौँ। अलिकति अर्गानिक खालको बालीहरू चाहिँ हामी यहाँ बुझ्नेछौँ। यहाँ सिलाम कसरी हो आमा? सिलाम 70,
यो कसरी यो चाहिँ?
प्रतिमाना 70 होइन त?
15 रुपियाँ मुठै दियो।
यो सिलाम प्रतिमाना 70 रुपियाँ रहेको छ। यहाँ हामी स्थानीय यो कसरी हो इस्कुसको जरा? 100 रुपियाँ केजी रहेको छ इस्कुसको जरा। यहाँ यतापट्टि खुकुरीहरू छ।
मेरै बुढा
खुकुरी चाहिँ आज अलिक कम कमै रहेछ। कसरी छ यो खुकुरीहरू भन्दैन त?
यो कब्जाले 4000, 3500, 4500, अरू सादा खालको 1800, 2000, 2200।
यो कस्तो कब्जावाला भनेको कस्तो हो?
यो हेर, यस्तो यो पाना, यो 4000 पर्छ।
हजुर, ए त्यो चाहिँ कति पर्यो? 4000 पर्यो। अनि यता ठुलो खालको 1800 रुपियाँ गोटा यो पर्यो होइन?
यो 1800 रुपियाँ गोटा पर्छ। यो माराने यो 4000 पर्छ।
4000 पर्यो यसलाई। यो
घाँस झार्ने यो चाहिँ तपाईँको 2000 रुपियाँ गोटा। यो कट्टी तपाईँको 4000मा आउँछ अहिले।
ए 2000, 4000 पर्यो त्यसलाई कट्टी।
हजुर, अनि यो चाहिँ तपाईँको फेरि ठ्याक्कैसँगले 4500 पर्छ छालाको दाप माराने खुकुरी यो।
ए मारन्ने खुकुरी कति भन्नु हो?
हजुर, 4500 छालाको दाप।
4500 रुपियाँ पर्छ।
यो लगे 4000।
4000,
यो लगे डाइगन सोक भनेको यो भनेको तपाईँको 5500 हो।
5500,
यो डाइगन यो 4500, 4500 पर्छ।
4500। त्यही त।
अरू अब यस्तै छन्, कचियाहरू छन्।
तपाईँको नम्बर भनिदिनु त,
9844617854।
जहाँ सम्पर्क गरेर जहाँ मगाए पनि भयो होइन?
त्यो डेलिभरी हुन्छ।
ल thank you, thank you. ल
अल नेपाल चाहिँ हुँदैन, काठमाडौँसम्म हुन्छ, यता झापासम्म हुन्छ, काँक्राभिट्टासम्म हुन्छ, अमेरिका चाहिँ हुँदैन।
ल हुन्छ हुन्छ, नेपालभरि हुन्छ, अल नेपालभरि। ल अब यता हामीले बुझिसक्यौँ। यहाँ ठेकीहरू ल्याउनु भएको छ दाईहरूले। ठेकीहरू चाहिँ अब के छ यो अहिले बुझ्छौँ हामी, अरूतिर राम्रो छ ठेकीहरू चाहिँ। यहाँनिर डोको, डालो, नाङ्लो, थुन्चेहरू छ। कसरी कसरी छ दिदी अहिले डोको, डालोहरू, नाङ्लोहरू?
डोको 300 गोटा।
300 गोटा डोको छ। अनि नाङ्लो?
खै नाङ्लो ल्याइनँ मैले त, नाङ्लो 350 होला नि।
ए दाजुले ल्याउनु भएको नाङ्लो
हजुर,
कसरी छ यो नाङ्लो?
यो 350 रुपियाँ गोटा हो।
350 रुपियाँ गोटा। ए 350 रुपियाँ गोटा यी नाङ्लाहरू तपाईँहरूले खरिद गरेर आफ्नो बनाउन सक्नुहुनेछ। घरेलु हस्तकलाका सामानहरू यी बाँसबाट निर्मित। आज मैले डालो चाहिँ देखिरहेको छैन, थोरै थोरै छ, सानो सानो रहेछ। यो डालो कसरी हो? 200 रुपियाँ। ए 200 रुपियाँ पर्छ। ल एउटाको 200 रुपियाँ। एक पाथे डालो हो? एक पाथे डालो। ल कहाँबाट लिएर आउनुभएको?
टेकेर अनि नाङ्लो टेकेर
चित्रेबाट लिएर आउनुभएको। अनि हजुरबाले ल यहाँनिर यतापट्टि थुन्चे पनि लिएर आउनु भएको छ।
पूजा गर्नुपर्छ।
थुन्चे कसरी हो हजुर?
लिएर आएको छ, थुन्से लिएर आएको छ।
कसरी हो थुन्चे बा?
खै 1000 रुपियाँ भनेको बिक्री नहुने रहेछ।
कसरी भन्नुभएको छ?
1000 रुपियाँ भनेको बिक्री नहुने रहेछ।
1000? ए 1000मा दिनुहुन्छ यो? बिक्री भएन है। यसमा त चट्ट साथले सेलरोटी राखेर अनि है दुरन फर्काउने। मलाई आवश्यकता छैन, आवश्यकता भएको भए म लान्थेँ होइन। अब के गर्ने, अब बाध्यता त्यस्तो छ है। यो मैले लगेर के गर्ने, कोठामा के गर्नु होइन बा? आवश्यकता हुनेले लाने हो नि त होइन। यो थुन्चे चाहिँ अहिले हराउँदै गएको छ, लोप हुँदै गएको छ। दुरन फर्काउँदाखेरि चट्ट सोली होइन यसमा। ए सोलीहरू पनि छ। ए सोली कसरी हो यो सोली चाहिँ? सोली 1500 है। ए यसमा चट्ट सेलरोटीहरू के के राखेर होइन, रक्सी सक्सी के के मिठो मसिनो राखेर चट्ट दुरन फर्काउ। के भन्छ तपाईँहरूको भाषामा? दुरन नै भन्छ? ए त्यही त, गजब गजब। ल ल दाइ धन्यवाद है। ल ल अहिले अब यो लोप हुँदै त्यो चाहिँ के हो, प्रयोग गरिसकेको हो कि बा के हो यो?
कहाँको यो?
हजुर,
ठेकी हो।
प्रयोग गरेको जस्तो लाग्छ त।
खोइ कहाँको हो?
ए, कसले ल्याएको हो है? त्यही त। ल ठिक छ, ठिक छ। ल, यो बिक्री गर्न ल्याउनु भएको कि यो के हो? ए, प्रयोग गरेको त होइन नि यो? ए, घिउ लगाउनु भएको चाहिँ हो। ए, अलिक पुरानो पुरानो देख्छु र पो त। कति भन्नुभएको छ यसको? 4000 यो ठुलोको? अनि यो सानोको, सबभन्दा सानोको 2000 हो। ए ल, धन्यवाद यहाँलाई। हस् हस्। अब अरू सामानहरूको मूल्य बुझौँ के छ अवस्था। यतापट्टि मैले यो खुर्सानीहरू देखिरहेको छु। कसको हो खुर्सानी? कता जानु?
यो आमाको खोर्सानी हो।
आमा खुर्सानी हो, कता जानुभएको छ है?
यो तपाईँको खोर्सानी 100 रुपियाँ किलो, त्यो के अरे 100 रुपियाँ पूर्व, 100 रुपियाँ माना, यो 200 रुपियाँ माना।
100 रुपियाँ माना। आमा रिसाउनु होला होइन? ल ठिक छ, ठिक छ। अब सुर्ती कसरी हो दाइ? सुर्ती
पैसामा है गाउँले, पैसामा पैसामा।
हजुर कसरी हो भनेको?
ए 1000 1300।
यो कलीको, एउटा कलीको कति पर्छ?
एउटा गल्तीले 400 पर्छ।
400 पर्छ यसको? कहाँ फल यो उत्पादन गरेको?
सोकमाटार।
सोकमाटारमा हो। 400 कली। ए, कति खरो छ कि कस्तो छ सुर्ती? यहाँनिर अब अरू सामानहरू, लोकल प्रोडक्टहरू यहाँ हामी बुझ्नेछौँ अब के के छ होइन। यो कोइरे मुला अलि युनिक देखिरहेको छु, यता त्योभन्दा अगाडि यहाँ देखिरहेको छु। यो कसरी हो दिदी?
40ले दिएको, 40।
यो गुन्द्रुक होइन त?
रायोको गुन्द्रुक।
ए, रायोको गुन्द्रुक है, मिठो हुन्छ है।
मिठो हुन्छ नि यो। अब सकियो भयो, यति रह्यो।
40ले दिनुभएको छ।
हजुर।
ए, कहाँ बनाउनु भएको यो?
हाम्रो अलिक बिगुटार होइन, यता भर्नालभन्दा यता पार्टी पर्छ।
बिगुटार? ए ए, माथितिर देउरालीतिर?
हजुर।
ए ल ल हुन्छ। यता आलुहरू देखिरहेको छु मैले यहाँनिर। कोइरे मुला, कोइरे मुला कसरी रहेछ? 50 रुपियाँ छ?
40 मागेको मैले।
40मा माग्नु भएको? ए, नयाँ उत्पादन होइन त यो दिदी?
नयाँ नयाँ।
त्यही त, गजब गजब। ल,
कोइरे मुला,
कोइरे मुला रहेछ। ल,
कसरी केजी?
40सम्म उहाँले दिइरहनु भएको छ। यतापट्टि मैले कुचोहरू देखिरहेको छु। कुचो कसरी हो आमा यो?
ए, तपाईँले किन्दैन बिचमा के गर्नु?
आमा रिसाउनु भयो, किन्दैन। भन्नु न यहाँनिर, भन्नु त यो कसरी हो?
100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा। 50ले दिइरहनु भएको थियो अस्ति, अहिले झुक्क्याउनु भयो। यो पनि एउटा प्रचारै हो नि। किसानहरू अब त्यो कमैले मात्रै बुझ्नुहुन्छ होइन। अब खासमा अब हामीले यस्तो भिडियो बनाइदिनु भनेको नि किसानको प्रचारै हुनु हो। अरू नमस्कार नमस्कार नमस्कार। तरकारी किन्नका लागि लिएर आउनुभयो? ल ठिक छ। ल अब अरू लोकल प्रोडक्टहरू जो बाहिर समेत निर्यात गर्न सकिन्छ ती सामानहरूको हामी मूल्य बुझिरहेछौँ होइन। अब यो तरकारीहरू त अब खास यहीँ लोकल स्थानीय स्तरमै उत्पादन भएर स्थानीय स्तरमै खपत हुने सामानहरू भयो। अरू सामानहरू अब अदुवा हामीले हेर्न सक्छौँ होइन। यहाँनिर तपाईँलाई चाहिने सामानहरूको मूल्य। यो अदुवा कसरी हो दिदी? अदुवा कसरी ल्याउनु भएको छ आज? 150। ए, 150ले दिनुभएको छ। अनि यतापट्टिको यो सुठुनी सकरखण्ड 70ले दिनुभएको छ। त्यही त। अम्बा चाहिँ तपाईँले ल्याउनु भएको यो? कसरी दिनुभएको छ? 50ले दिनुभएको छ है। ए ल ठिक छ। ल यो ओखलढुङ्गाको शनिबारे हाटको दृश्य हो। अरू सामानहरू हेरौँ अब के के छ। अलि तरुलहरू अलि बढी हामीले देखिरहेछौँ यसपालि यो हाटमा। अदुवाको मूल्य पनि हामीले बुझिसकेको अवस्था छ। अरू भनेको अब सुन्तला हामी कसरी पाइरहेछ यहाँ त्यो बुझ्नेछौँ। सुन्तला चाहिँ कसरी हो सुन्तला? हजुर कसरी भन्नु? 80ले दिनुभएको छ। लाने होइन, अहिले म लिन आउँछु। 80ले दिनुभएको छ। ए 100 रुपियाँ, उतापट्टिको 100 रुपियाँमा दिनुभएको छ, यतापट्टिको 80 रुपियाँ भन्ने कुरा आयो। अरू यो बदामहरू बाहिरबाट आउँछ प्राय। यहाँनिर आलुहरू अहिले हामी बुझ्नेछौँ। आलुको बिउ आलु चाहिँ अलिकति महँगीको छ भन्ने कुरा आयो। यो कोइरे मुला हो, त्यो कोइरे मुला अघि हामीले भाउ सोधिसकेको अवस्था छ। यो लसुनहरू सबै बाहिरबाट आउने सामानहरू भयो।
त्यसमा अब खास सुन्तला कसरी दिनुभएको छ त यो?
सुन्तला
100 भन्नुभएको छ केजीको। ल ठिक छ। यता पनि सुन्तला किन्दै हुनुहुन्छ। पहाडमा फलेको, एकदम ओखलढुङ्गामै फलेको अर्गानिक सुन्तलाहरू यहाँ किनबेच भइरहेको छ। कसरी दिनुभएको छ सुन्तला?
ए भाउ घटिरहेछ, 80ले 90ले।
80ले 90ले, 80ले दिनुभएको छ।
80ले दिएको अहिले।
कहाँ फलेको सुन्तला हो यो?
यो ज्यामिरेमा।
ज्यामिरेमा हो। ए ल हस् हुन्छ। शनिबार हाट आज निकै भिडभाड रहेको हामी देख्न सक्छौँ। यहाँनिर स्थानीय उत्पादनहरू के के छ यो हाटमा हामी बुझिरहेका छौँ। यता चाहिँ अब कृषि उपजहरूको आइटमहरू हामी देखिरहेका छौँ। मस्याङहरू आउन थालिसकेको रहेछ अहिले। यो मस्याङ नयाँ हो? कसरी हो यो मस्याङ? 700 रुपियाँ पाथी, पाथीको 700 रुपियाँ पाथी। ल फापर 300, कालो दाल 1000, कागती 10का 5वटा छ, खुर्सानी 200 रुपियाँ कुरुवा। ए यतापट्टिको 150। राजमा कता छ? राजमा यतापट्टि 100 रुपियाँ माना। मटर कता छ त? ए भटमास 70 रुपियाँ कुरुवा छ यो भटमास। यो ओखलढुङ्गामै फलेको हो सबै ओखलढुङ्गा फलेको। यो यतापट्टि कालो दाल भनिदिनु त, कालो दाल 1000 रुपियाँ, 1000 रुपियाँ प्रति पाथी रहेको छ। ल यहाँनिर अब सुन्तला मैले देखिरहेको छु, 100 रुपियाँ किलो सुन्तला। ओखलढुङ्गाको सुन्तला आज 100 रुपियाँदेखि 80 रुपियाँ, 80 रुपियाँदेखि 100 रुपियाँ छ सुन्तलाहरू चाहिँ। स्थानीय उत्पादनको मात्रै मूल्य हामी बुझिरहेका छौँ यहाँनिर हेरेर। यो सकरखण्ड देखिरहेको छौँ। कसरी दिनुभएको छ आमा? 80-70मा दिनुभएको छ सकरखण्ड। यता खुर्सानीहरू अलि बढी मैले देखिरहेको छु। यो खुर्सानी कसरी पर्छ? खुर्सानी कताको खुर्सानी यो? ए तपाईँहरूले मगाएर ल्याउनु भएको? यो बाहिरैबाट हुनसक्छ है यो बढी जस्तो चाहिँ। हजुर। ए ल यता लोकल चामलहरू रहेको छ, ओखलढुङ्गामै फलेको होइन? मासे अटे मार्से होइन आमा?
अटे बासमती जर्नेली।
कसरी कसरी छ ल भनिदिनु त यो मूल्य चाहिँ आज पनि।
खै मूल्य त कसरी कसरी अब
अटे कसरी दिनुभएको छ यो अटे?
500, 600, 550।
पाथीको 500? 550 छ अटे पाथीको। बासमती कति कसरी छ? कुन चाहिँ हो बासमती यो? कसरी हो यो? मग छ नि आमा होइन?
हजुर,
कसरी छ यो?
यो 650।
650। यतापट्टि यो कुन हो? जर्नली?
जर्नेली 500।
कसरी हो यो? 500ले छ। ल तपाईँहरू प्रतिपाथीको दरले किन्न सक्नुहुन्छ। चामल चाहिँ निकै छ यहाँनिर होइन? यो चामलहरू ओखलढुङ्गा सदरमुकाममा पाउँछ, यो हाटमा पाउँछ, शनिबारे हाटमा। अब यता ओहो नमस्कार नमस्कार। यतापट्टिको रोमा जाउँ, अलिकति अगाडि बढौँ। के छ त अरू लोकल उत्पादनहरू, स्थानीय उत्पादनहरू के छ त, यसको बुझौँ। ल के छ, कसरी हो?
हजुर आज त यो 100 रुपियाँ।
100 रुपियाँ हो?
हजुर।
ए यो मानाको 100 रुपियाँ?
हजुर।
त्यही त। अनि यता कागती?
कागती 100 रुपियाँ।
कागती 100 रुपियाँ। उता ऊ त्यो खुर्सानी?
भाले एउटा त पर्दैन, एउटै हो नि मास।
खुर्सानी कसरी छ त्यो अर्को?
यो किलोको 1000 रुपियाँ, 200 रुपियाँ कुरुवा।
ए 200 रुपियाँ कुरुवा। सुकेको रहेछ नि त होइन, त्यही भएर अलिक महँगो छ। ल ठिक छ, अब यतापट्टि जाउँ। के छ काँक्रो? यस बेला काँक्रो पनि लिएर आउनु भएको छ होइन त? कसरी छ काँक्रो?
हजुर खै 200 भनेको।
काँक्रो 200 भन्नुभयो है। ए ल अब यता चाहिँ सुन्तलाको बजार छ। ल सुन्तला कसरी कसरी छ दाइहरू, ल भन्नुहोस् त।
सुन्तला अब 100 रुपियाँ केजी भनौँ न।
100 रुपियाँ केजी?
हजुर।
ल ठिक छ। कहाँबाट लिएर आउनुभएको यो?
यो बेतिनीबाट।
बेतिनीबाट लिएर आउनुभएको उहाँहरूले। ल सुन्तला यता पनि अझ राता पहेँला। कसरी छ यो सुन्तला? 100 छ। ए सबै 100ले छ। ल अहिले चाहिँ अब यो गोटा कन्ती चाहिँ कसरी दिनुभएको छ यो? बेच्नु भएको छैन अहिले चाहिँ अब सबै केजीमा चल्न थाल्यो होइन भाउ। ल ठिक छ। सुन्तला आज 80देखि 100 रुपियाँ प्रति केजी रहेको छ सुन्तला।
अम्बाहरू देखिरहेको छु। अम्बा कहाँबाट लिएर आउनु हो दिदीहरू? हेलो, कहाँबाट लिएर आउनुभयो अम्बा? कहाँबाट लिएर आउनुभएको? हजुर, तलुवाबाट। कसरी हो यो अम्बा? 50 रुपियाँ केजी? ए, केजीको 50 रुपियाँ उहाँले दिइरहनु भएको छ अम्बा। यतापट्टि जाउँ। यता पनि सुन्तलाको बजार छ आज चाहिँ अलिक बढी सुन्तला देखिरहेको छु आज यतापट्टि। हजुर, सुन्तला सिजन हो नि, सुन्तलाको सिजन हो, त्यही भएर सुन्तला अलि बढी नै देख्छु। अरू उत्पादनहरू के छ त ओखलढुङ्गाको अलि नयाँ खालको होइन? अब धेरै कुराहरू त सोधिसक्यौँ हामीले। केराहरू पनि देखिरहेको छु। केराहरू कसरी हो दिदी यो? यतापट्टि यो सबै 10 रुपियाँ हो? 10 रुपियाँ कोसा केरा। कहाँबाट लिएर आउनुभएको? मोली? उँभोबाट। किबी पनि लिएर आउनु भएको छ थोरै होइन? यहाँ लोकल भालेहरू त्यहाँ देखिरहेको छु मैले। यता केरा लिएर आउनु भएको छ। कहाँबाट लिएर आउनुभयो? हिलेपानीबाट। कसरी छ? 10 रुपियाँ कोसा छ। ल ठिक छ। उहाँहरूले 10 रुपियाँ कोसा प्रति कोसाको दरले केरा बेचिरहनु भएको छ यहाँनिर। अरू प्राय अब एउटै एउटै छ। ओ ल, भाले कसरी छ यो? कसरी किन्नुभयो?
900 रुपियाँले अहिले।
900 रुपियाँले किन्नुभयो? केजीको? कति केजी छ? ए जोख्ने। ए 900 रुपियाँ भनेपछि 100 रुपियाँ घटेछ भाउ, भालेको भाउ 100 रुपियाँ घटेछ। ल सबै अब लोकल केराहरू यहाँ देखिरहेको छौँ। भालेतिर जाउँ त एकचोटि, भालेको मूल्य कस्तो छ आज। यहाँनिर अलिकति बढी मैले भालेहरू देखिरहेको अवस्था छ। ल यो त खत्रै छ त। कसको बाघ हो? कसरी दिनुभएको छ यो?
हजुर, के किलोको?
किलोको हो कि अथवा सिँगै? किलो कसरी दिनुभएको छ?
किलोको 1000।
किलोको 1000 रुपियाँ छ। कतिले त 900 छ भन्छ नि त बा।
होइन, त्यो त किन्नेलाई त 900 800 भन्छ।
ए किन्नेलाई चाहिँ 900 800 भन्छन्। ए ठिक हो, ठिक।
बेच्नेलाई चाहिँ 1000।
यतापट्टि यो कसको हो यो?
यो उहाँ बहिनीहरू।
ए कसरी दिनुभएको छ भाले? कसरी? ए सिँगै चाहिँ हो? ए हो हो, गजब गजब। कहाँबाट लिएर आउनुभएको? बिकुटार? चित्रेबाट। ए चित्रेबाट, हो हो, चित्रेबाट। लगभग अब लिइसक्नु हो?
हामीले लिइसक्यौँ त यो।
सबै लिनुभयो?
2500मा तिनवटा।
ए 2500मा तिनवटा।
अन्डा पार लागेको रहेछ।
पोथी चाहिँ।
ए पोथी चाहिँ
2500मा तिनवटा।
2500मा तिनवटा भनेपछि सस्तो पऱ्यो कि कि महँगो पऱ्यो?
800।
800 रुपियाँ। 8 दुना 16, 8 3 24 होइन? 25।
एउटालाई
833 रुपियाँ परेछ है। ल
30 35।
गजब गजब। ल राम्रो भएछ। ल उहाँहरूको बिक्री भयो अहिले भर्खर। ल यो चाहिँ ज्याङ्गो कुकुर छ हाम्रोतिर होइन। अब यो बजारको यो आइज काले यता हेर्दै। ल ल यति नै हो ओखलढुङ्गा बजार। अब माथितिर चाहिँ खास त्यो माथितिर पनि लाग्छ, यो भागमा पनि लाग्छ, त्यहाँनिर कृषि उपजै छ। लगभग यिनै आइटमहरू दोहोरिन्छ त्यहाँ पनि। अनि माथिपट्टि यो जुन देखिरहनु भएको छ यहाँनिर आलुहरूको बजार रहेको छ। यो ब्लक र यो ब्लक आलुको बजार रहेको छ। त्योभन्दा माथितिर खसी बोका छ। अलि माथिपट्टि बङ्गुरहरू रहेको छ अनि मासु बजार पनि रहेको छ। त्यसरी छ, पार्ट पार्ट छ। अनि यो एउटा रो योभन्दा मुनिपट्टिको यो भागमा चाहिँ, यस्तो भागमा चाहिँ, यो तलतिरको यो भागमा चाहिँ कपडा पसलहरू राखिएको अवस्था छ। ओखलढुङ्गा बजार शनिबारे हाट यही हो। अब बुधबार लाग्छ, सातामा चाहिँ दुईचोटि लाग्छ यो साप्ताहिक हाट पनि हो। कसरी लिनुभयो दाइ यो?
हजुर,
कसरी लिनुभयो?
लिएकै छैन, जोखेर चाहिँ लिएर आएको।
ए जोखेर लिने हो? ल ठिक छ। उहाँहरूले अब त्यो लिँदै हुनुहुन्छ, मोलमोलाई गर्दै हुनुहुन्छ। ल यस्तै छ ओखलढुङ्गाको शनिबारे हाट। तपाईँहरू पनि डुल्न सक्नुहुनेछ, यहाँ घुम्न सक्नुहुनेछ र कृषि उपजहरू तपाईँहरूले किन्न सक्नुहुनेछ।